आज युनाइटेड माइनोरिटी अर्गनाइजेसनको तत्त्वावधानमा यो एउटा ऐतिहासिक भेटघाट कन्भेन्सन आयोजना भइरहेको छ र यो कन्भेन्सनमा उपस्थित हुनुभएका यहाँहरू प्रत्येकलाई हार्दिक स्वागत।
वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नात पाक सुनने से और सुनाने से पहले सबसे पहले आकाए नामदार मदनी ताजदार दोनों आलम के मालिक मुख्तार जनाब अहमद मुज्तबा मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लम के बारगाह बेकस पना में निहायत व अकीदत मोहब्बत के साथ दरूद शरीफ नजराना पेश करे पढ़िए बावाज़ बुलंद।
हाम्रो लागि क्रुसमा चढ्नुभयो येशू प्रभु संसारमा आउनुभयो, हाम्रो लागि क्रुसमा चढ्नुभयो। उकाली ओह्राली भयो, येशू पाइयो, अब त के चाहियो?
भादो मासे मिनी करम पूजा में ले जाबो ए मिनी तोके भगा के, प्यार जागे मिनी तोके देखिले होबी ने ना আপন গড়ি এই জনমে। মই বাগানিয়া চোরা, বাগানিয়া চোরা, তোর বিনে মই পাগলা, বিনে মই পাগলা, মই বাগানিয়া চোরা, তোর বিনে মই পাগলা, হবি নে না এ মিনি মোর জীবন সাথিয়া, দিবানা হলি তোরে প্যার মে এ এ এ মিনি রে।
टुङ्ना र डम्फु बजाउँदै, टुङ्ना र डम्फु बजाउँदै, च्याङ्बाले मन चोरेछ। टुङ्ना र डम्फु बजाउँदै, च्याङ्बाले मन चोरेछ। चमलुमा नाच नाच दासो टोकै साइनो जोडेछ। चमलुमा नाच नाच दासो टोकै साइनो जोडेछ। टुङ्ना र डम्फु बजाउँदै।
जनाब नफिस अहमदज्यूलाई र यहाँले तपाईहरुको बीचमा सम्भाषण राख्नुहुनेछ।
बहैसियत सदर प्रेसिडेंट यूनाइटेड माइनॉरिटी ऑर्गेनाइजेशन, मैं आप सबको तहे दिल से welcome कर रहा हूं। यूनाइटेड माइनॉरिटी ऑर्गेनाइजेशन ये मुख्तलिफ ऑर्गेनाइजेशंस को मिलके बनी हुई एक ऑर्गेनाइजेशन है। इसमें Christians community, Muslim community, Buddhist community, आदिवासी और बहुत से ट्राइबल ऑर्गेनाइजेशंस को एक जगह मिलाकर ये एक ऑर्गेनाइजेशन फॉर्म किए हैं। जैसे कि आप जानते हैं कि हमारा मोटो है अनेकता में एकता। हम लोग यूनिटी एंड डाइवर्सिटी पे बिलीव करते हैं। मैं आपको कुछ आंकड़ा बताना चाहता हूं। दार्जिलिंग लोकसभा कॉन्स्टिट्यूएंसी में, जो कि चोपड़ा से लेकर दार्जिलिंग हिल तक फैली हुई ये एक लोकसभा कॉन्स्टिट्यूएंसी है, इसमें मुसलमानों की आबादी तकरीबन 2.5 लाख है, रजिस्टर्ड वोटर्स कमोबेश। इसी किस्म से क्रिश्चियन कम्युनिटी के भी रजिस्टर्ड और अनरजिस्टर्ड पॉपुलेशन मिलाएंगे तो 3.5 लाख से ज्यादा बन रही है। और इसी किस्म से बुद्धिस्ट, भोजपुरी कम्युनिटी, आदिवासी, इन सबको मिलाकर अगर हम एक प्लेटफॉर्म में आते हैं तो तकरीबन हम लोग 9-10 लाख के पॉपुलेसन बनते हैं। और हमारा इस ऑर्गेनाइजेशन का मकसद यह है कि ये 10 लाख पॉपुलेसन को एक साथ में रहकर इसको एक विजन देकर आगे बढ़ाया जाए, जिसके लिए आज हम लोग हमारे यहाँ खुसूसी मेहमान रेवरेंड फादर सोलोमन सुब्बा को बुलाए हैं।
ये एक मिसाल है यूनिटी इन डाइवर्सिटी की कि इन्होंने जबकि डेवलपमेंट बोर्ड फॉर्म नहीं हुई थी उससे पहले इन्होंने बहुत से ऐसे सोशल इकदामात किए हैं, सोशल खिदमात की है, जिसकी वजह से ये काफ़ी मशहूर है, न सिर्फ पहाड़ में बल्कि तराई में भी। और हमारे इस ऑर्गेनाइजेशन की दिली ख्वाहिश है कि जो 10 लाख की पॉपुलेशन हम लोगों की है यहाँ पर कंबाइंड, उसको भी गवर्नमेंट अच्छी तरीके से जानते हैं हम लोग कि अगर हम एक गिरोह में बंधे रहेंगे तो गवर्नमेंट हमारे आवाज़ को ज़रूर सुनेंगे। और हम लोग चाहते हैं कि हमारे आने वाले दिनों में जो गवर्नमेंट अपने रिप्रेजेंटेटिव को सेलेक्ट करती है तो उनमें हमारे ऐसे फिगर्स, ऐसी शख्सियत के बारे में भी गौर व फिक्र करें ताकि ये जो 10 लाख की कम्युनिटी है उनको भी एक प्रॉपर रिप्रेजेंटेशन मिले।
वक्ता जसलाई हामी सुन्न अति नै आवश्यक छ, जसले आफ्नो जीवनको यतिका उमेरसम्म सामाजिक कार्यहरू गर्नमा उहाँ लागि पर्नुभयो अनि उहाँले धेरै सामाजिक उत्थानको लागि, समाजको उन्नतिको लागि आफ्नो जीवनलाई यहाँसम्म कि आफ्नो परिवारलाई पनि उहाँले आफ्नो गाउँ छरछिमेक समाजको उन्नतिको लागि दिइसक्नु भएको छ भनेदेखिलाई पहाडमा भएको 8वटा विभिन्न जातिहरूलाई एउटा मञ्चमा एकतामा राखेर उहाँले धेरै असल असल कार्यहरू, धेरै उत्कृष्ट कार्यहरू उहाँले गरिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बा।
विशेष मञ्चमा उपस्थित आजका सभापति महोदय, युनाइटेड माइनोरिटी अर्गनाइजेसनका सभापति नफिसज्यू, हाम्रो बुद्धिस्ट समुदायबाट आउनुभएका, भोजपुरी समुदायबाट आउनुभएका, इस्लाम समुदायबाट आउनुभएका अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनबाट आउनुभएका सभापति महोदय अनि तपाईँहरू जतिजना आज यस मैदानमा आउनुभएको छ, तपाईँहरू सबैलाई स्वागत जनाउँदै आज दिनाङ्क 4/2/2019 को दिन आयोजना गरिएका माइनोरिटी कन्भेन्सन अथवा अल्पसंख्यकहरूको सम्मेलन, अङ्ग्रेजीमा लेखिएको छ माइनोरिटी कन्भेन्सन, जसलाई नेपालीमा अल्पसंख्यकहरूको सम्मेलन भनिन्छ। अनि अल्प भनेको हामी सबैजनालाई थाहा छ, सबैभन्दा कम्ती हो। अनि प्रथमचोटि यो डागापुरको मैदानमा हरेक जाति, हरेक धर्म, संस्कृति र भाषाहरूका मानिसहरू एउटै मञ्चमा हात मिलाउँदै बसेको देख्दा भारतले पनि यहाँबाट एउटा शिक्षा सिक्नुपर्छ। ठुला ठुला पदमा पुगेका मानिसहरूले नै प्रेम र एकता र मेलमिलापको शिक्षा सिक्नुपर्छ भन्ने यो सानो मञ्चबाट हामी सन्देश दिन चाहन्छौँ। र आजको यो कार्यक्रमले यही सन्देश सारा भारतभरि रहेका 1.25 करोड मानिसहरूलाई दिन गइराखेको छ। आज अल्पसंख्यकहरूको सम्मेलन किन गर्नु पर्यो भन्दा यो सम्मेलनबाट हामी अल्पसंख्यक मानिसहरूले धेरै कुराहरू बुझ्नुपर्ने समय आएको छ। हामीले अघिबाटै मैले भने अल्प भनेको चाहिँ कम्ती हो, थोरै हो। यस कारणले गर्दा आज हाम्रो कहीँ पनि अस्तित्व छैन, आफ्नो चिनारी छैन, हाम्रो महत्त्व छैन। यसोसले दिनहुँ हामी हरेक कुराहरूबाट वञ्चित हुँदै गइराखेका अल्पसंख्यकहरूलाई माया गरेर अँगालो हाल्ने हाम्री बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई यस मञ्चबाट धन्यवाद दिएर उहाँलाई सम्झना नगरी यो कार्यक्रम अधुरो हुन जान्छ। हामीले उहाँलाई सम्झना गर्नुपर्छ। आज उहाँले हाम्रै हितको लागि बङ्गालमा अनसन बसिराख्नु भएको छ, धरना बसिराख्नु भएको छ। यस विषयलाई अहिले म तपाईँलाई बताउँदै जानेछु र विशेष गरी भारतको संविधानले पहिचान गरेको यस भारतभित्र 1 अरब 30 करोड, प्राय 1 अरब 30 करोड मानिसहरूको झुन्डभित्र भारतले पहिचान गरेको 645 जातिहरू, 22वटा भाषाहरू एउटा तिरङ्गाको मुनि बस्छ, एउटा राष्ट्रिय गीत जनगण गाएर बस्छ। चाहे त्यो जुनसुकै धर्मावलम्बीका किन नहोस्, चाहे त्यो जुनसुकै भाषा बोल्ने मानिसहरू किन नहोस्, चाहे त्यो धर्म संस्कृतिसँग जोडिएका मानिसहरू किन नहोस्, तर हामीलाई एउटा तिरङ्गाले र एउटा राष्ट्रिय गानाले एक बनाएको छ। तर भारतको अवस्थालाई आज हामी हेर्छौँ भने जाति र भाषाको नाउँमा, धर्मको नाउँमा डिभाइड गरेर हरेक अल्पसंख्यक जातिहरूलाई, निमुखा जातिहरूलाई, गरिबहरूलाई कहिले पनि उत्थान हुन दिइराखेको छैन। यस कारणले गर्दा आज यस मञ्चबाट धर्म र जातिको नाउँमा अब युद्ध बन्द गर्नुपर्छ भन्ने कुरालाई म यहाँ आह्वान गर्न चाहन्छु। र विशेष गरी आज डेमोक्रेटिक बचाउनका लागि कम्युनल फोर्सेसको विरुद्धमा हाम्रो माननीय मुख्यमन्त्री अनिश्चितकालीन उहाँ धरनामा बस्नुभएको छ। अनि आज हामी यो भन्न चाहन्छौँ, उहाँको सहयोगलाई, उहाँको हरेक कार्यलाई हामी पहाडभरि तराईभरि भएको माइनोरिटीले उहाँलाई सहयोग पुर्याउन चाहन्छौँ। यदि उहाँले हामीलाई अनुमति दिनुहुन्छ भने जस्तो सुकै कार्यमा पनि हामी उहाँलाई नैतिक कुराहरूको कार्यहरूमा हामी उहाँलाई सहयोग पुर्याउन चाहन्छौँ। आज राजनैतिक इतिहासमा पहिलोचोटि गरिबको छानो टाल्ने काम भएको छ। जिन्दगीको एउटै सपना, हुरी बतास, बर्खा झरी र टन्टलापुर घामदेखि आफ्नो सानो परिवारलाई बचाउनका लागि छानोसम्म टाल्नु नसक्ने मानिसहरू माइनोरिटीमा बसोबासो गर्छ। अनि आज राजनैतिक इतिहासमा दार्जिलिङले पहिलोचोटि रूप फेरेको छ, अलिकति परिवर्तन आएको छ, गरिबहरूको घर बनिन थालेको छ। न त बगानबाट न त कुनै पनि राजनैतिक इतिहासबाट यसरी सहुलियतहरू पाएका थिए। आज राज्यकी मुख्यमन्त्रीलाई यसको लागि हामीले धन्यवाद नदिकिन सक्दैनौँ। हाम्रो अल्पसंख्यक समुदायहरूले कुरा बुझ्नुपर्छ, कसैले देखाएको सपनामा होइन, आफ्नो यथार्थमा जिउन सक्नुपर्छ। हामीलाई सपना मात्र देखाउने होइन, अब हाम्रो सपनालाई साकार गर्नेलाई हामी सहयोग गर्नुपर्छ। आउँदो दिन फेब्रुअरी 15 तारिक माइनोरिटीको प्रोग्राम छ, बोर्डको एउटा कार्यक्रमहरू हुनेछ, जो दार्जिलिङमा बढी सङ्ख्यामा हामी मानिसहरू त्यहाँ भेला गरेर देखाइदिएको हुन्छौँ। अन्तमा हामी केन्द्र सरकारको षड्यन्त्र र विभिन्न यस्ता बलजफ्ती कुराहरूको लागि पनि यो मञ्चबाट विरोध गर्छौँ। अनि परेको समयहरूमा सधैँ हामी माइनोरिटी, तराई, पहाड, डुवर्सभरि भएका माइनोरिटीहरू हाम्रो माननीय मुख्यमन्त्रीको साथमा खडा हुनेछ भनेर यो आश्वासन मात्र होइन, विश्वास साथ यो दुई शब्द राख्दै यो दुई शब्दलाई म यहाँनिर अन्त गर्न चाहन्छु। धन्यवाद सबैलाई। जय मसीह, फ्याफुलो, अस्सलाम वालेकुम, जय जोहार, नमस्ते।